हरिः ॐ मा स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः।
संस्कृतमा एउटा श्लोक छ, बको ध्यानम श्वान निन्द्रा, अर्थात् बकुला जस्तो ध्यान र कुकुरको जस्तो निन्द्रा। सबै विद्यार्थीमा यो श्लोक लागू हुन्छ। काठमाडौँको गौशाला स्थित नेपाल वेद विद्याश्रम संस्कृत माध्यमिक विद्यालयमा संस्कृत भाषाका माध्यमबाट पठन पाठन हुन्छ र वैदिक परम्परालाई अनुसरण गरिन्छ। वैदिक परम्परामा बिहान उठेदेखि राति सुत्नु अघिसम्म पालना गर्नुपर्ने निश्चित नियमहरू छन्, जसलाई गुरु र शिष्यले पूर्ण रूपमा पालना गर्दछन्। गुरुकुलमा पढ्ने विद्यार्थीलाई बटुक भनिन्छ। बिहान बेलुका खाना खान बस्दा सबै बटुकले धोती लगाउनु पर्ने नियम छ। बटुकहरू स्वस्ति पाठ र सरस्वती वन्दना गर्नुहुन्छ। निधारमा चन्दन वा रातो टीका लगाउनुहुन्छ। सनातन परम्परामा चलेको संस्कार अनुसारको व्यवहार पालना गर्नुहुन्छ।
जानाति विविधा भाषा जानाति विविधा कला आत्मानं नैव जानाति यो न जानाति संस्कृतम। जसले विभिन्न ज्ञानहरू होस्, विभिन्न भाषाहरू आओस्, विभिन्न कलाहरू आओस् त्यसलाई, तर त्यो मान्छेलाई यदि संस्कृत आउँदैन भने त्यसले आफूले आफूलाई पनि चिनेको छैन। म यहाँ चाहिँ कक्षा 4 देखि कक्षा 12 सम्म आइपुगेँ। यसपछिको गन्तव्य मेरो विषयवस्तु अनुसार अब म चाहेँ भने म वाल्मीकि पनि पढ्न पाएँ। म पिण्डेश्वर धरानमा पनि छ। अझै उच्च शिक्षाको लागि म भारतमा गएर पढ्ने भने पनि मेरो इच्छा उहाँ गयो भने त्यहाँ पनि राम्रो छ। संस्कृत भनेको एउटा भाषा मात्रै होइन, एउटा जीवन जिउने तरिका हो। संस्कृतले मानिसलाई मानिसको विचार भावना शुद्ध बनाउन सिकाउँछ। मानिसले आफू को हो आफूलाई चिन्न सिकाउँछ संस्कृतले। संस्कृत छ त आफू छ। त्यसैले म चाहिँ साना साना आउने भाइ बहिनीहरू अथवा अरूलाई पनि संस्कृत पढ्न चाहिँ प्रेरणा दिन चाहन्छु।
हाम्रो पूर्वीय वाङ्मय विद्या अनुसार घरबाट बाहिर रहेर अथवा काकचेष्टा बको ध्यानं स्वान निन्द्रा तथैव च अल्पहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षणम भनेर जुन वर्णन गरिएको छ, भनेर जुन लक्षणहरू बताइएको छ, त्यो अनुसार घरबाट टाढा रहेर मायामोहमा नफसिकन भन्ने लक्षणले गर्दा नै म घरबाट टाढा रहेको हुँ र राम्रो वातावरणले गर्दा पनि म देवघाट धाममा पुगेको हुँ। संस्कृत भन्नाले भाषा मात्रै पढाइन्छ भन्ने हाम्रो लोकाचरण त रहेको छ, तर वर्तमान समयमा आइपुग्दा जस्तो बाहिर पढाइ हुन्छ, अङ्ग्रेजी, सामाजिक, नेपाली लगायतका विविध शिक्षाहरू समेत यहाँ पढाइ हुने गरेको छ। यहाँ पढेपछि टियु जस्ता विश्वविद्यालयहरूमा समेत पढाउन सक्ने र आफू पनि पढ्न सक्ने क्षमतावान बन्न सकिन्छ भन्ने चाहिँ मेरो यहाँको धारणा समेत रहेको छ। वर्तमान समयमा हेर्नुपर्दा हामी सबै काठमाडौँमै बसेरै पढ्ने गरेका छौँ भने साथीहरूको घर कोही डेरामा बस्ने, कोही साथीहरू मिलेर बस्ने, कोही दाजुभाइसँग मिलेर बस्ने अथवा कसैको घर पनि छ। हेर्दाखेरि घर चाहिँ सबैको टाढा भए पनि हामी मिजासिलो तरिकाले सबै यहाँ मिलेरै बस्ने गरेका छौँ। मेरो लक्ष्य शिक्षक हुनु मात्रै नभई मेरो लक्ष्य चाहिँ राजनीति गर्नु हो। राजनीतिको क्षेत्रमा प्रविष्ट भएर देशमा सुनिश्चित विकास गर्न चाहन्छु म चाहिँ। राजनीति 12सम्म नपढे पनि 12 पछि मेरो अध्ययन क्रममा आउने मैले लक्ष्य निर्माण गरेको छु।
विद्याश्रममा शिक्षक र विद्यार्थीका निम्ति पोसाक तोकिएको छ। गुरुले दौरा सुरुवाल र ढाका टोपी तथा गुरुआमाले सारी चोलो लगाउनुहुन्छ। गुरुले जस्तै बटुकहरू पनि दौरा सुरुवाल र ढाका टोपीमा सजिएर पढ्न बस्नुहुन्छ।
हाम्रो परम्परा चाहिँ यहाँ के छ भने व्रतबन्ध भएपछि वेद पढ्नुपर्छ। त्यो पढ्नलाई चाहिँ व्रतबन्ध हुने उमेर चाहिँ 8 वर्ष भएको हुनाले त्यही भएर 4 कक्षा भन्ने सिस्टम हो। मैले पनि 4 कक्षादेखि पढेको हो। 4 कक्षादेखि 10 कक्षासम्म, त्यसपछि वाल्मीकि विद्यापीठ। गुरु योजना यहाँको पशुपतिको गुरु योजना बन्दाखेरि चाहिँ शिक्षा र स्वास्थ्य पनि हेर्ने पशुपतिले विकास कोषले भन्ने प्रसङ्ग भएको हुनाले र यो गुठी संस्थान अन्तर्गत सञ्चालित थियो 2031 सालदेखि नै। र मेरै पहलमा 55 सालमा मैले आफै पहल गरेर विकास कोषको गुरु योजनाभित्र नै पर्ने भावनाले मैले आफ्नै पहल गरेर चाहिँ यो वेद विद्याश्रम चाहिँ गुठी संस्थानबाट विकास कोषमा हस्तान्तरण गर्न लागेको हो। र त्यसपछि चाहिँ नियमित रूपमा सञ्चालित हुँदै आएको छ। अब अहिले हाम्रो चाहिँ 4 देखि 12 सम्म हुन्छ। यो बिचमा अलिकति विद्यार्थी अलि धेरै हुन्थे। हामीसँग दुई तिनवटा समस्या छ। एउटा छ हामीलाई भौतिक संरचना। आजभन्दा 50 वर्ष पूर्व 15-20 जना विद्यार्थीको उद्देश्य राखेर बनाएको संरचनाले अब अहिले हामीले त्यसैलाई पहल गर्नु पाएको छ। अब आज तपाईँले हेर्नु होला, हलमा पनि हामीले चाहिँ कक्षा चलाइरहेछौँ होइन, विद्यालयको हल बनाएको छ, त्यहाँ कक्षा चलाइरहेछौँ। र भौतिक संरचना पशुपतिनाथ कृपाले सायद सम्भवतः केही नयाँ बन्ने प्रचलनमा प्रकरणमा अगाडि बढेको छ। मेरो उद्देश्य त 77 जिल्ला विद्यार्थी राख्ने प्रसङ्ग हो। अब तर यहाँ कस्तो गाह्रो छ भने यहाँको विज्ञापन अथवा भन्दा सूचना पुर्याउने माध्यम चाहिँ धेरै महँगो छ नि नेपालमा। अब हामी जस्तो संस्थालाई धेरै गाह्रो छ। अब हामीले चाहिँ आफ्नै अब एउटा विद्यार्थी जो पढ्छ त्यसका इष्टमित्र, त्यसका तिनीहरूका आफन्त मार्फत चाहिँ विद्यार्थी कन्ट्याक्ट गरेर विद्यार्थी त्यसरी ल्याएर पढाउने चलन छ। अहिले पनि 60 भन्दा बढी जिल्लाको विद्यार्थी पढ्छन् हामीमा। शुल्क त निःशुल्क हो। निःशुल्क पनि दुई थरी छ हाम्रो। एउटा चाहिँ पढ्न मात्रै पाउने हुन्छ, जस्तै अहिले 109 जना विद्यार्थी चाहिँ आवासीय रूपमा बस्न पाउँछ। अब बाँकी विद्यार्थी त बाहिरबाट आएर पढ्ने हो। यो त सुरुमा त 32 जना विद्यार्थीको लागि भनेर बनाइएको, त्यसैलाई हामीले मर्मत सर्मत गरेका छौँ, नयाँ खासै बनाएको छैन। एउटा दुईवटा टहरो बनाएर 11-12 थप्ने बेला चाहिँ एउटा दुईवटा टहरो बनाएर थप्या हो। अब यो अहिले पालि चाहिँ विकास कोषले संयोजन गरेर यो चाहिँ मित्र राष्ट्र भारतको सहयोगमा भवन बन्ने प्रसङ्ग अगाडि बढिरहेछ। पशुपतिनाथले कति पुरा गर्छन् हेर्नु बाँकी छ। संस्कृत शिक्षा भनेको नैतिक, निष्ठावान, इमान्दारी। अब साँच्चै भन्नुपर्दा मैले चाहिँ भन्नुपर्दा त शिक्षा भनेकै संस्कृत हो। शिक्षा भनेको नकारात्मक जनशक्ति उत्पादन गर्ने ठाउँ होइन नि। शिक्षा भनेको विदेश जानलाई चाहिँ तछाड मछाड गर्ने खालको शिक्षा होइन नि। भगवान् रामले त तपाईँको चाहिँ शिक्षाको लागि भनेर चाहिँ त्यत्रो लङ्का छोडेर आएर चाहिँ आफ्नै राज्यमा आए भने त हामी त संस्कृतमा सबै दिनुपर्ने। ज्ञान भनेकै जस्तै संस्कृतमा 18 महाविद्या छन् र 64 कला छन्। जस्तै अहिले हाम्रो विज्ञानमा डाक्टर भने जस्तै गरी, डाक्टर इन्जिनियर भने जस्तै गरी 64 प्रकारका जनशक्ति उत्पादन हुन्छन्। त्यो त हामीले सबै त सम्भव छैन यहाँ। केही चाहिँ प्रमुख रूपमा केही कुरा चाहिँ सञ्चालन गरेका छौँ। गुरुकुल शिक्षा र संस्कृत शिक्षा त सबै माध्यम हो संस्कृत। जस्तै वेदको भाषा वैदिक भाषा भयो, बाँकी रहेका चाहिँ अरू संस्कृतका जति ग्रन्थ छन् त्यो चाहिँ संस्कृतमा लेखिए, हाम्रा ग्रन्थहरू संस्कृत भाषामा लेखिए, त्यही भएर संस्कृत भाषा भन्ने प्रसङ्ग भयो। यहाँ माध्यम त पढ्न त वेद, व्याकरण, ज्योतिष, न्याय, छन्द, निरुक्त यस्ता चिजहरू चाहिँ पढ्न पर्ने हो। यहाँ संस्कृत भाषा भन्ने भाषा त माध्यम बन्यो हो। अब त्यसैलाई भोलि कसैले अनुवाद गरेर अङ्ग्रेजीमा लग्यो भने अङ्ग्रेजी माध्यमबाट पनि पढ्ला। तर ज्ञान चाहिँ अब पहिला ऋषि महर्षिले तपस्या गरेर सारा गरेर जे जति लेख्दैका छन् संस्कृत भाषामा लेख्दैका छन्, वेद बाहेक है। वेद चाहिँ अब आफ्नो प्रसङ्ग हुन्छ, त्योभन्दा बाहेक संस्कृत भाषामा लेख्दै हुनाले अब त्यो संस्कृत भाषा चाहिँ त्यो प्रसङ्गमा आएको। र गुरुकुल भने चाहिँ कस्तो भनेदेखि हाम्रो परम्परा, हाम्रो धर्मशास्त्र, हाम्रो वेदले के भन्छ भने बच्चा जन्मेको 8 वर्षमा व्रतबन्ध गर्नुपर्छ। हाम्रो भाषामा यहाँ उपनयन संस्कार भन्ने हुन्छ हाम्रो उहाँ चाहिँ, यहाँ चाहिँ व्रतबन्ध भन्ने चलनले बुझिएको छ हामीले अहिले लौकिक भाषामा त्यसरी बुझ्छौँ। त्यो चाहिँ कस्तो छ भने त्यो चाहिँ 8 वर्षमा गर्नुपर्ने भए हुनाले 8 वर्ष पछाडि गुरुकुल गएर पढ्थ्यो। गुरुकुल भनेको पहिला पहिला विद्या चाहिँ गुरु कहाँ गएर उहीँ बस्ने, उहीँ खाने, सबै गर्ने, घरै नआउने खालको परिपाटी हुन्थ्यो। अब अहिले पनि यहाँले हेर्नुहोला केही केही गुरुकुलहरू हामीले जस्तै हामीले सीमित मात्रै राख्न सक्यौँ। जस्तै देवघाटतिर छन्, उनीहरूले चाहिँ खाना बस्न सबै दिएर जति राख्छन् त्यो खाना बस्न दिएर मात्रै राखिरहेछन्। गुरुकुल भनेको चाहिँ विशेष गरेर घरमै गुरुकै बसेर चाहिँ अध्ययन गर्नेलाई गुरुकुल भनिन्छ। पढ्ने त व्यवस्था छ। अब यहाँ अहिले हामीले एक दुईवटा प्रसङ्ग जोडेका छौँ, जस्तै निःशुल्क शिक्षा भने पनि त नेपाल सरकारले त हामीलाई पैसा दिँदैन। हामीलाई त दिने भने पश्चिम क्षेत्र विकास कोषले केही निश्चित रकम अनुदान दिने हो। जस्तै यो गत वर्ष 2 करोड 50 लाख रुपियाँ दिएको थियो अनुदान। हामीसँग 200 विद्यार्थी भन्यो भनेदेखि झन्डै झन्डै 70, 80, 9, 1 करोडको हाराहारीमा छात्रावास खर्च जान्छ। अब 1-1.5 करोड त शिक्षकको तलब खर्च जान्छ। अब त्यो चाहिँ कस्तो छ भने हामीलाई त जस्तै एउटै मात्रै विषय चलाएको छौँ नि। जस्तै अहिले नेपाल सरकारले 7वटा विषय बनाएको छ हरेक क्लासमा। अब त्यो 7 विषयमध्ये हामीले 7वटा मात्रै भने 9वटा, 8वटा, 9वटा गर्दैनौँ। जस्तै यहाँले गएर हेर्नुभयो भने शिक्षामा हेर्नुभयो भने त्यहाँ चाहिँ 40-50वटा पनि ऐच्छिक विषयहरू हुन्छन्।
होइन, थप ऐच्छिक विषय ऐच्छिक विषयहरू हुन्छन्, ती त हामीले पढाउन सकेका छैनौँ। र हामीले के जोडेका छौँ पशुपति विकास कोषसँग भने हामी पशुपतिमा रुद्री गरिदिन्छौँ, हामीलाई चाहिँ पुग्ने अनुदान देऊ भनेर चाहिँ गरेका छौँ। र उसले दिए अनुदानले हामीले सीमित रूपमा कसरी पुर्याएर चलाउनु परेको छ। अब त्यस कारण पढ्न त यस्तो छ, सबैले पढ्न पाउने, संस्कृत पढ्न हुँदैन भन्ने काहीँ कसैले लेखाएको छैन। गार्गीले पनि संस्कृतै पढाएको थियो, सबैले पढाएको थियो। अब तर अहिले चाहिँ हाम्रो सबैले त फेरि संस्कृत पढ्न चाहनै छैनन्। अहिले पछिल्लो अवस्थामा आएर अलिकति बढी मान्छेमा जिज्ञासा बढ्या नै हो, संस्कृतको आवश्यकता रहेछ भन्ने कुरो हो। र जस्तै अहिले चलेको छ तपाईँको, जस्तै कन्या गुरुकुल भनेर देवघाटमा एउटा चाहिँ कन्या मात्रै राखेर पढाइरहनु भएको छ। अब त्यो चाहिँ तपाईँ हामी सबैको चाहिँ सहयोगमा चल्या हो। हामीले चाहिँ पशुपति रुद्री त अब चाहिँ परम्परागत जे छ त्यो हामीले तलमाथि गर्न सक्दैनौँ। जात जातिमा पढ्न पाउने सबैले पढिरहेको छन्, क्षेत्रीयहरूले पनि पढिरहेछन् क्यारे। अब तर एउटै कुरो के छ भने जस्तै हामीले कर्मकाण्ड अनिवार्य पढाउँछौँ। अब कर्मकाण्ड सबैलाई चाहिँ काम नलाग्ने हुनसक्छ नि, त्यसको ठाउँमा नैतिक शिक्षा अरू चिज अर्थात् वेद पढाउन सक्नु भए हुन्थ्यो। अब मेरो उद्देश्य चाहिँ के भने चाँडै नै हामीले एउटा त्यस्तो भौतिक संरचना बनाएर छुट्टै खालको जस्तै कन्यालाई मात्रै मिल्ने खालको एउटा के भन्छन् फ्याकल्टी बनाउने सोच चाहिँ बनाएको छु क्यारे। कति पशुपतिनाथले कृपा गर्छन्। अब यो चाहिँ सरदर यस्तो छ, यो हाम्रो सुरुको एक दुई दशक चाहिँ हाम्रो सामान्यतया चाहिँ सीमित विद्यार्थीमै गयो, 15-20 जना राखेर त्यो सुरुको समयमा गएन। यो पहिला पहिला चाहिँ के गरियो यो विद्यालय भनेदेखि 40 साल पूर्व चाहिँ अनुमति नै लिएन काहीँ, आफ्नै तरिकाले पढाउने सबै गर्ने गरे। त्यसले गर्दा जति पढ्न विद्या चाहिँ पाए मान्छेले, तर हाम्रो चाहिँ के भन्छन् उल्लेख्य चाहिँ ठाउँ देखिने ठाउँ भएन। र यो 40 साल पछाडि चाहिँ औपचारिक शिक्षामा अनुमति लिएर पढाउन थालियो, परीक्षा नियन्त्रण कार्यालय मार्फत एसएलसीसम्म दिने गरी र शिक्षा मन्त्रालयबाट अनुमति लिएर। त्यसपछि चाहिँ सुरु सुरुमा त थोरै विद्यार्थी भावनाले, जस्तै यहाँ हामीलाई कस्तो समस्या छ भने 4 कक्षा विद्यार्थी जति लियो बिचमा छोड्दै गएपछि दसमा पुग्दा त्यही बाँकी विद्यार्थी मात्रै पढाउने हो। किनभने जस्तै यस्तै संस्कृत पढाउने विद्यालय त अरू छैनन्। जस्तै अरू सामान्य पढेर आएको मान्छेले संस्कृत पढ्न नसक्ने भावनाले संस्कृत कस्तो छ भने फेरि सुरुको छोडेर पछाडिको पढ्न मिल्दैन, सिलसिलेबद्ध सबै क्रमबद्ध पढ्न पर्ने भावनाले हामीलाई चाहिँ कस्तो छ भने त्यो चारैदेखिबाट पढ्न आउने हुँदा बिचमा माथि पुग्दा थोरै भयो। अहिले चाहिँ हाराहारी 20को हाराहारीमा निस्किन्छन्। देशमै चलेको चिजबाट हामी त्यो पछुतो रहन त सक्दैनौँ होइन, तैपनि हामीले त्यो राजनीतिभन्दा अलिक पृथक हो भन्ने चाहिँ अनुभूति गराएका छौँ। अब तर सबै हामीले चाहेर मात्रै जस्तो त हुँदैन तपाईँको। जस्तै एउटै समस्या के छ, विकास कोषले नियुक्ति कोष वेद विद्याश्रम चलाएपछि त जहाँ नियुक्ति भए विद्यार्थी टिचर त उसैले थाहै गरिदिनु पर्ने हो। जस्तै अब अहिलेसम्म 55 सालमा 56 सालमा लियो, अहिलेसम्म एकजना टिचर पनि थाहै गरेको छैन। हामीले 62 63 पछाडि मात्रै धेरै सङ्घर्ष गरेर अङ्ग्रेजी पढायौँ। शिक्षाले राज्यलाई चाहिँ माथि पुर्याउनु पर्थ्यो, त्यो चिजमा चाहिँ कमी आएको छ। यो त तपाईँले सबैले देख्ने चिजै हो। नेपाल सरकारले यसमा चाहिँ सम्बोधन गर्नु पर्यो। कम्तीमा यहाँ उत्पादित भएका जनशक्ति यहीँ रमाउने वातावरण चाहिँ बनाइदिनु पर्यो सरकारले विशेष गरेर। यो चाहिँ हामीले बनाएर बन्दैन नि, किनभने यो त राज्यको नीतिभित्र पर्नु पर्यो। राज्यले त्यस्तो नीति विदेश जानलाई चाहिँ प्रश्रय दिनुभन्दा पनि देशमै बसेर देशको सेवा गर भन्ने खालको चाहिँ परिपाटी चाहिँ विकसित गर्न पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ।